मृत्यु संस्कारको जो यो घडी छ, यो घडीमा यो श्रद्धाञ्जली कार्यक्रममा अर्थात् चाहिँ यो हाम्रो परम्परा अनुसार चाहिँ अन्तिम दिन 13 दिनमा चोखिने भन्ने हुन्छ। त्यो नभएर हामीले श्रद्धाञ्जली गरेर बुवाको विषयमा उहाँको जीवनका मुख्य मुख्य पाटाहरू, त्यसपछि हामीले आफूले राख्नुपर्ने कुराहरूलाई राखेर यसरी व्यक्त गर्न खोजिरहेका छौँ। बुवा चाहिँ तपाईँको 2007 साल 12 महिना 18 गते उहाँको नागरिकता अनुसार उहाँको जन्म भएको भन्ने नागरिकतामा उल्लेख छ। त्यस्तै गरेर हामी चाहिँ हाम्रो बुवाको बाजेहरू बागलुङबाट झरेको अलिक पहिले बुवाहरूको जन्म यहीँ दाङमै भएको र हाम्रो परिवार, हाम्रो बुवा विशेष गरेर काठको ठेकाठेकी बनाउने पेसामा आबद्ध हुनुहुन्थ्यो बुवा। लामो समय चाहिँ हाम्रो पुर्ख्यौली पेसा नै चुनारा, काठको ठेकाठेकी बनाउनलाई चुनारा भनिन्छ, चुनारा उसका पर्छौँ हामी। बुवाको पेसा पनि त्यो नै थियो र लामो समयसम्म पहिलेदेखि नै अब हामी यतातिर सल्यान, रोल्पा अनि पहाडी इलाकामा काठका ठेकाठेकीहरू बनाउने, त्यसलाई चाहिँ बागलुङ लगेर बिक्री गर्ने, त्यसपछि हाम्रो जीविका चाहिँ त्यसरी चलाइरहनु भएको हाम्रो बुवाहरूले। अनि त्यसपछि बिस्तारै चाहिँ त्यसको पनि फेरि अब बजार कमजोर भइसकेपछि अनि यसले चाहिँ हाम्रो परिवार धान्न नसक्ने स्थिति भइसकेपछि पछि पछि चाहिँ अलिक बिस्तारै लोप हुँदै पनि गइरहेको छ र गइरहेको थियो। विगत चाहिँ करिब 60 वर्षदेखि यतातिर बुवाले यो काम गर्न पनि छोड्नु भएको थियो। त्यो थियो। अनि अर्को चाहिँ हाम्रो बुवा चाहिँ अलि यो वैद्य, ठ्याक्कै झाँक्री पनि नै, वैद्य टाइपको चाहिँ अलि झारफुक पनि गर्ने, अनि त्यसपछि तपाईँको चाहिँ जडीबुटी दिने उपचार उसमा चाहिँ पनि गर्नुहुन्थ्यो। र गाउँका सबै मान्छेहरू सबै चाहिँ यहाँ बुवासँग उपचार गर्न एउटा मनोवैज्ञानिक उपचार झाँक्री झारफुक गर्नुहुन्थ्यो। एउटा कामनी झाँक्री त गर्नुहुन्थेन, झारफुक गर्ने अनि त्यसपछि विशेष गरेर जडीबुटीहरू उपलब्ध गराउने गर्नुहुन्थ्यो। अनि यो विगत चाहिँ 3 वर्षदेखि उहाँलाई चाहिँ यो के अरे दम रोगले पीडित त विगत 8-9 वर्ष अगाडिदेखि नै हो। अलिक बढी चापेको, अस्पताल भर्नै गर्नुपर्ने अनि पटक पटक भर्ना गर्ने अनि घरमा ल्याउने गरेको चाहिँ करिब 3 वर्ष जति भएको थियो। अनि पछिल्लोचोटि हामीले सिलिन्डरको अक्सिजनले पनि नपुग्ने भइसकेपछि गाउँपालिकाले वितरण गरेको तपाईँको चाहिँ अक्सिजन मेसिन रहेछ, त्यही मार्फत चाहिँ करिब करिब 24 घन्टा मेसिन दिनुपर्ने अवस्थामा चाहिँ बुवा हुनुहुन्थ्यो। त्यसपछि हामीले अस्पताल भर्ना पनि गऱ्यौँ। 11-12 दिनको भर्नापछि अब उहाँलाई भेन्टिलेटरको आवश्यकता पर्छ, त्यो ठाउँमा चाहिँ हामीले यहाँ सक्ने चाहिँ गरिसक्यौँ, अब यहाँ सक्दैनौँ भनिसकेको थियो। त्यसपछि हामी भोलिपल्ट नेपालगञ्ज भेरी अस्पतालमा लैजाउँ भन्ने सरसल्लाह भइरहेको थियो। राति नै बुवा चाहिँ बित्नुभयो। र अनि अब उहाँले गरेका कामकाज करिब यो र हाम्रो फेरि यो बस्ती को साइनो जनयुद्धसँग एकदम घनिष्ठ छ। यो इलाका भनेको जनयुद्धको बेला पनि अब यहाँ धेरै चाहिँ अग्रज आदरणीय कमरेडहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। यो हाम्रो एउटा बस्ती जनयुद्धको बेलाको दाङ र पहाडी इलाका र दाङलाई जोड्ने एउटा प्रमुख सेल्टरको रूपमा यो बस्ती थियो। यो बस्तीबाट करिब करिब माओवादी आन्दोलनलाई सहयोग नगरेको, होलटाइमर नगएको करिब करिब घर, धेरै घरहरू यहाँ छ, धेरैजना यहाँ होलटाइमर हुनुहुन्थ्यो त्यतिखेर। मेरै स्वयं मेरो परिवारबाट पनि दिदी चाहिँ 59देखि होलटाइमर हुनुभएको। त्यसपछि अन्तिम चरणमा चाहिँ जेल हिरासत बस्नुभयो, 7-8 महिना जति हिरासत बस्नुभयो। शान्ति भइसकेपछि मात्रै दिदी चाहिँ हिरासतबाट शान्ति सम्झौतापछि मात्रै निस्किनु भएको थियो। त्यहाँदेखिको प्रहरीको यातना को कारणले अहिले पनि बिरामी हुनुहुन्छ दिदी चाहिँ, टाउको बिरामी छ दिदीको। अनि त्यसपछि अब म पनि विद्यार्थी जीवनदेखि राजनीतिमा जोडियो। यो सबै प्रेरणा भनेको अब बुवाहरूले हामीलाई यस्ता कुरामा रोकटोक आदि इत्यादि गर्नु भएन, पार्टीमा लाग्ने कुरामा यहाँ आउने साथीहरूसँग त्यतिखेर चाहिँ हाम्रो नवराज चौधरी भन्ने कमरेड हुनुहुन्थ्यो यता, उहाँ चाहिँ नियमित यहाँ आउने, बुवासँग बस्ने अनि एकदम प्रभावित हुनुहुन्थ्यो उहाँसँग बुवा। अनि पार्टीको कामकाजमा हाम्रो यताबाट यहाँबाट चाहिँ यता ठाटी गाउँ ठुलबुवा घर, यहाँबाट चाहिँ फेरि त्यतिखेर अब जनयुद्धको बेलामा पनि चिठी पत्रहरू उता पराउने त्यो काममा बुवाले नै हामीलाई ल नवराजले हाम्रो बुवालाई चाहिँ दिने, बुवाले चाहिँ ल लगिदियो भनेर हामीलाई पठाउने, हामी सानो हुने बेला त्यो थियो।
नानी अहिले परसम्म
अब पार्टीका अब यहाँ आउनुभएको पनि कयौँ कमरेडहरू यहाँ चाहिँ त्यतिखेर आउने सहभागी हुने चाहिँ कयौँ थियो।
यहाँ पुऱ्याउ, ल्याउ ल्याउ, यहाँ पुऱ्याउ, मलाई पुऱ्याउ त्यहाँ।
हाम्रो विजय दाईहरू, शिशिर बाजेहरू लगायतका धेरै पुराना कमरेडहरू यहाँ चाहिँ त्यो खालको थियो।
अलिकति यसो गरिदियो भने।
र पछिल्लोचोटि यो नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको एकीकृत जनक्रान्तिको दौरानमा पनि अब हाम्रो परिवारको तर्फबाट हुने कामकाज योगदान हाम्रो परिवारको तर्फबाट हामीले सक्ने, म आफै होल टाइमर भएरै कामकाज गरिराखेको।
अरू ल्याउनु आन्टी, अरू ल्याउनु, एकैछिन पुग्दैन।
अनि प्रतिबन्धको बेला, योभन्दा अगाडि चुनाव बहिष्कारको बेला मेरो ठुलो दाई पनि करिब 25-26 दिन हिरासत बस्नुभयो। त्यसपछि भाइ पनि हिरासत बस्यो प्रतिबन्धको बेलामा। र तमाम खालका चाहिँ समस्याहरू राजनीतिकमा आबद्ध भएकै कारणले हाम्रो परिवारले निरन्तर जनयुद्धदेखि अहिलेसम्म आफ्नो परिवारको तर्फबाट सक्ने सहयोग चाहिँ गर्दै आइराखेको छ। र समग्र आन्दोलन, राजनीति, समाजलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने चाहिँ थियो उहाँहरूमा पनि। अब बुवाको यो अन्तिम घडीमा निधन भइसकेपछि अब हामी फेरि यो नयाँ संस्कृति, कम्युनिस्ट आन्दोलनमा हामीले चाहिँ पुरानो संस्कृतिलाई छोड्ने कुरा त गरि नै राखेका छौँ, नयाँ संस्कृतिलाई अँगाल्ने कुरा फेरि के गर्ने भन्ने कुराको अलिकति अपुरो एउटा ग्याप जस्तो थियो अहिलेसम्म। हामीले चाहिँ के नगर्ने भन्ने त भयो, क्रिया पनि नबस्ने, के नगर्ने, के नगर्दाखेरि अब फेरि अरू गर्ने के त भन्ने कुराको ग्याप थियो। त्यो ग्यापलाई अहिले नेपाल कम्युनिस्ट पार्टीले अलिकति यसलाई पूर्ति गरेको छ र हामीले 5 दिनको सेड्युल हो खासमा। अलिकति दिदीहरू चाहिँ बाहिरबाट आउँदै हुनुहुन्थ्यो, बहिनीहरू आउँदै, दाईहरू आउँदै, अझै दाई त छुट्नुभयो, उहाँहरूलाई पर्खिनु पर्ने भएको र 7 दिनलाई यसलाई सारेर हामीले दिदीहरूलाई पर्खिनलाई त्यो गरेका थियौँ। र हामीले बनाएको 5 दिनको सेड्युल अनुसार चाहिँ अब दोस्रो दिन हामीले बुवाको सम्झनामा, स्मृतिमा जनता आबी भलानीटीमा चाहिँ भलानीटीको जमिनमा त्रिवृक्ष रोपण गरेका छौँ। त्यहाँ चाहिँ फलको, फुलको र जडीबुटीको बिरुवाहरू रोपेका छौँ। र अर्को दिन चाहिँ हामी यहाँ वयोवृद्ध हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई के अरे राहत वितरण पनि गरेका छौँ। त्यसपछि सानो भए पनि अक्षयकोष वितरण गरिरहेका छौँ। यो सबै किन गर्न खोजिएको भने अब संयोगले पनि कस्तो भयो भने अब घरमै बस्नुपर्ने, बाहिर चाहिँ गइएन। त्यो भइसकेपछि केही अब परिवारले हाम्रो घरमा भएका हामी चाहिँ उहाँका छोराहरू छोरीहरू हामीले चाहिँ घरमा हुँदासम्म बुवालाई हाम्रो आफ्नो ठाउँबाट सक्ने, हाम्रो परिवारले सक्ने बुवालाई चाहिँ सेवा, औषधि उपचार सबै गरेका थियौँ। र उहाँ जिउँदो हुने बेलासम्मै उहाँको सेवा गर्नुपर्ने, खास उहाँ जिउँदो हुने बेलासम्म मात्रै थियो, त्यस कारणले त्यो हामीले पुरा गरेका थियौँ। र त्योभन्दा पछाडि गर्नुपर्ने के थियो भन्दा उहाँको स्मरणमा गर्नुपर्ने थियो। स्मरणमा गर्दाखेरि अर्को कुरा फेरि हामीले हरेक चिजहरू संस्कार, संस्कृति, कुनै पनि चिजहरू हामीले जब अगाल्छौँ, हामीले के चिजलाई अगाल्ने भन्ने कुराको निर्धारण केले गर्छ भन्दा त्यसको उपयोगिताले गर्छ। कुनै पनि वस्तुको उपयोगिताले अनि त्यसलाई उपभोग गर्ने कुराको निर्धारण गर्छ। संस्कृतिको उपभोग होस्, चाहे चाहिँ त्यो राजनीतिक संस्कारको उपयोग होस्, चाहे कुनै वस्तुको उपयोग होस्, त्यसको निर्धारणको उपयोग त्यसको उपयोगिताले गर्छ। कुनै पनि वस्तु जब उपयोगिता ह्रास हुन्छ, उपयोगिता त्यसले दिँदैन, त्यतिखेर के गरिन्छ भने त्यो वस्तु जस्तो हामीलाई कामै नलाग्ने वस्तु हामीले समातेर हिँड्छौँ र हिँड्दैनौँ। अनि जस्तो मैले लगाएको कपडा यो च्यातियो, अनि त्यसपछि यसले मेरो इज्जत छेकेन, झारो छेकेन भने मैले लगाउँदिनँ, यसलाई फालिदिन्छु। त्यस्तै संस्कार पनि के छ भने हाम्रो यो पूर्वीय सभ्यतामा हाम्रो ज्ञान संस्कार भनेको एकदम अकाट्य भनेर हामीलाई सिकाइन्छ। त्यस्तो होइन, ज्ञान संस्कार हरेक कुरा निश्चित समयसम्म त्यो पूर्ण हुन्छ, त्यसले समाजका आवश्यकताहरू परिपूर्ति गरिराखेको हुन्छ। निश्चित समयपछि त्यसको उपयोगिता ह्रास भएर जान्छ, कुनै पनि चिजको त्यो नष्ट भएर जान्छ। त्यतिखेर हामीले त्यो चिजलाई परिवर्तन गरेर नयाँ गर्नुपर्छ। त्यस्तै यो संस्कारमा पनि जस्तो हामीले गर्ने काजक्रियाले कसलाई फाइदा गर्छ? मलाई फाइदा गर्छ? गर्दैन। काजक्रिया गर्ने हामी छोराहरूलाई फाइदा गर्छ? गर्दैन। मेरो परिवारलाई गर्छ? त्यहाँ पनि गर्दैन। अनि मेरो बुवालाई गर्छ त्यसले फाइदा? त्यहाँ पनि गर्दैन। मेरो समाजलाई गर्छ, म बसेको समाजलाई, त्यसलाई पनि गर्दैन। भने हामीलाई कहीँ पनि उपयोग नभएको संस्कारलाई हामीले किन अगाल्ने त? फेरि त्यो नगर्ने भनेपछि के गर्ने त? नयाँ गर्ने। फेरि नयाँ पनि के गर्ने? उपयोगी हुने संस्कार अगाल्ने, जसले उपयोगी होस्, जसले मैले उपयोग गर्न सकूँ, मेरो समाजले उपयोग गर्न सकोस्, मेरो समाजले सिकोस्, त्यस्तो खालको संस्कार हामीले फेरि निर्धारण गर्न सक्छौँ। त्यो हाम्रो पार्टीले यो प्रस्तावको रूपमा राखेको छ। अझै हामी योभन्दा नयाँ पनि अझै राम्रो पनि गर्न सक्छौँ। त्यो हाम्रो पार्टीको प्रस्ताव हो, हाम्रो प्रस्ताव हो, त्योभन्दा नयाँ पनि हामी गर्न सक्छौँ। हामीले चाहिँ सृजनशील अरू गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले गरेको जस्तो वृक्षारोपण, भोलि बिहान अब फुलहरू त्यहाँ चाहिँ हामीले जस्तै त्यहाँ अब प्रत्येक व्यक्तिहरूले आफ्नो अभिभावक गुमिसकेपछि त्यहाँ फुल रोप्ने भयो भने त्यो एउटा बगैँचा बन्छ, फलहरू रोप्ने, फुलहरू रोप्ने बगैँचा बन्छ। अनि हाम्रो बुवाको जस्तो हामीलाई सम्झना होला नि त, कुनै दिन बुवाको पिर लाग्ला, त्यतिखेर हामी त्यहाँ गएर बोट बिरुवाहरू गोलमेल गरौँला। प्रत्येक अभिभावकहरू आफ्नो सम्झनामा त्यहाँ गयो भने त्यसले फुलहरू त्यहाँ फुलेको देख्दा हामीलाई उमङ्ग पैदा होला। अनि त्यसपछि हामीले रोपेको बिरुवा फलले चाहिँ चराचुरुङ्गीले खाला, कुनै जनावरले खाला, कुनै मान्छेले खाला, त्यसले मान्छेको एउटा जीवन बचाउने काम गर्यो।
अनि हामीले सानो भए पनि अक्षय कोषलाई पनि मेरो सोच कस्तो हो भने मैले एउटा सानो पेटिका बनाएर पनि राखेको थिएँ। यसमा इष्टमित्र आफन्त जतिले स्वेच्छाले त्यसमा चाहिँ कलेक्सन गर्ने, हाम्रो परिवारको पनि स्वेच्छाले जति सकिन्छ त्यति कलेक्सन गर्ने, जति हुन्छ त्यतिको चाहिँ बनाउने। यसलाई चाहिँ फेरि हामी पैसा हुने खानेले बनाउने टाइपको पनि बनाउनु हुँदैन, एकदम फेरि त्यो भारी हुन्छ कि फेरि। अब त्यो फेरि भारी भयो भने त समाजमा त एकदम खाना लाउने अभाव भएको मान्छेहरू हुनुहुन्छ, छौँ हामी कयौँ मान्छेहरू आफन्त इष्टमित्रहरू छौँ, यही बस्तीमा छौँ। फेरि उहाँहरूले कहाँबाट चाहिँ 1 लाख रुपियाँ 2 लाख रुपियाँ लिएर गर्ने? किन 1 लाख 2 लाखको गराउने, 10,000 गराउने, 20,000 गराउने, 5,000 बनाउने, ठुलो बनाउनुपर्छ भन्ने के छ र? जति भयो भने एउटा समाजको लागि योगदान गर्ने हो, एउटा चाहिँ संस्कार बसाल्ने हो हामीले। त्यस कारणले गर्दा यसलाई पनि हामीले कति पनि त्यसलाई अप्ठ्यारो नबनाएर, ऋण साउ गरेर देखाउने पनि नबनाएर, हामीसँग जे छ जेबाट उपलब्ध हुन्छ यसको पनि अझै त्यसमा सामूहिक, यसमा पनि सामूहिक गर्ने के, कसैले 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ गर्ने सामूहिक गऱ्यौँ भने एउटालाई भार पर्दैन। ल ठिक छ, हामी त अझै यङ छौँ, अझै कमाउने उमेर छ होइन, हामी त सकौँला, अरू त कयौँ कमाउने हुनुहुन्न, उहाँहरूले के बुझ्नुहुन्छ त, हामीसँग त पैसा भएको गर्ने भन्ने बुझ्नुहुन्छ नि, त्यसो पनि नगर्ने, त्यसलाई सजिलो बनाइदिने। त्यस कारणले हामीले बुवाको सम्झनामा अब यो गऱ्यौँ भने करिब करिब यो अब अक्षय कोष के हुन्छ भने हामीले अहिले मोटामोटी हामीले सोचेको 50,000 नघटाई गराउनु सोचेको। अब त्यसमा साथीभाइहरू सबैको एकदम हार्दिकतापूर्वक सहयोग गर्नुभएको छ। अब त्यसले अनि हाम्रो परिवारले अलिकति बढ्न पनि सक्छ, घट्न पनि सक्छ, त्योभन्दा हामी बेसी नै गराउँछौँ। त्यो हाम्रो सोच छ। त्यो पनि तपाईँहरू बिचमा घोषणा गर्न चाहन्छु। र त्यो फेरि अहिले हाम्रो परले सबै त्यो डकुमेन्टहरू तयार पनि पार्नु भएको छ। त्यसलाई हामीले यहीँ सम्झौता पनि यहीँ तपाईँहरूको बिचमै गर्छौँ। अरू बाँकी प्रक्रियाहरू त्यसको कानुनी प्रक्रियाहरू के अरे तपाईँको बैङ्कको मार्फत हुनेछ। यो सबै किन गर्न खोजेको भने हाम्रो कस्तो चलन छ भने अब म आफै पनि मैले 12-13 वर्ष बिहे गरेको भयो। म बिहे गर्ने बित्तिकै छुट्टै बस्न सक्थेँ, त्यसपछि आफ्नो बुवा आमा भाइहरू थिए, गरिहाल्थेँ नि त। मान्छे सबै छोराछोरीले छारे पनि बाँचेकै त छन्, सबै बाँचिहाल्नुहुन्थ्यो, गरिहाल्नुहुन्थ्यो। मैले आफ्नो गर्न सक्थेँ होइन, परिवारको अरू हामीले पनि आफ्नो आफ्नो गर्न सक्थ्यौँ। परिवारमा भएको हामीले बुवालाई अब छोडेनौँ, हामी जिउँदो हुनेसम्म छोडेनौँ। जिउँदो हुनेसम्म जे गर्नुपर्ने हामीले सकेको गऱ्यौँ, अब नसकेको त के गर्नु छ र होइन, हामीले सकेको गऱ्यौँ। त्यही नै हो, जिउँदो हुने बेलासम्म गर्ने, उहाँको जीवन हुने बेलासम्म गर्ने, अब जीवन पछाडि गर्ने फेरि उहाँको सम्झनामा स्मृतिमा गर्ने हो। त्यो पनि हामीले सकेको चाहिँ गरेका छौँ। अझै पनि यसमा अरू थप चाहिँ सृजनशील कामहरू स्मृतिमा गर्न पऱ्यो भने त्यसमा पनि हामी तयार छौँ। यही कुरा नै ठिक लागेर गरेका छौँ र सम्पूर्ण इष्टमित्र आफन्तजनहरूले यसलाई एकदम सहर्ष, मेरो परिवारभित्रका फ्यामिलीभित्रका नजिकका मान्छेहरूले एकदम सहर्ष स्वीकार दिनुभएको छ। त्यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। र समाजमा पनि अधिकांश युवाहरूले, बुद्धिजीवी त्यस्ता साथीहरूसँग कुरा हुँदाखेरि सबैले स्वीकार्नु भएको छ। अलिकति पुराना मान्छेहरू अलिकति संस्कारलाई अलिक यो संस्कार भनेको अकाट्य भनेर उहाँहरूले अलिकति नबुझेर हो, त्यो पनि हामीले बुझाउनु छ। उहाँहरूले भनेको कुरा पनि ठिक छ, संस्कारलाई छोड्नुहुन्न भन्ने कुरा ठिक छ, तर अकाट्य भनेर जो उहाँहरूलाई बुझाइएको छ त्यो कुरा हामीले बुझाउनुपर्छ। त्यहाँनिर ग्याप छ। संस्कार भनेको अकाट्य होइन, कुनै पनि चिजहरू अपरिवर्तनीय कुनै पनि हुँदैन, परिवर्तन गर्दै जाने हो। अहिले चाहिँ यो मृत्यु संस्कार पनि पहिले चाहिँ 45 दिन बस्ने, 3 महिना बस्ने धेरै थियो, त्यो गर्दै गर्दै यहाँसम्म आएको होइन। हिजो चाहिँ महिलालाई सती प्रथा थियो होइन, मान्छे चाहिँ जिउँदै जल्नु पर्थ्यो, त्यो पनि थियो, त्यो पनि परिवर्तन भयो। संस्कार परिवर्तन भन्दा हुँदै आएछ। अनि हामीले अलिकति क्रान्तिकारी परिवर्तन गर्न खोजेको के हो भन्दाखेरि यसलाई अलिकति आमूल परिवर्तन खोजेको। अब 13 दिनमा मान्छेहरूले 7 दिन घटाउनु भएको छ, 3 दिनमा ल्याउँदै हुनुहुन्छ, 5 दिनमा ल्याउनु, त्यो परिवर्तन बिस्तारै हुने हो। हामीले यसलाई सट्टै चाहिँ एउटा स्टेपबाट अर्को स्टेपमा हामीले लग्न खोजेको।
लामो भयो। मोबाइल चार्जर लास्टै भइरहेछ।
फेरि अब हामी आफै पनि, म आफै पनि राजनीतिकर्मी भएको नाताले, पार्टीको एउटा जिम्मेवारीमा भएको कारणले अब हामीले यसलाई लागू नगरेर कसले गर्ने?
यहाँ मेरो चार्जर ल्याउनु भएको छैन।
र अर्को कुरा चाहिँ म मेरो परिवारप्रति पनि कृतज्ञ छु। अब परिवार सबैले मैले भनिसकेपछि आमाले पनि मान्नुभयो, भाइहरूले पनि माने होइन, बहिनीहरूले पनि यसैमा ल ठिक छ, तपाईँले गरेको कुरा चाहिँ ठिक छ भन्नेमा सहमति हुनुभएको छ। सबैलाई म एकदम विशेष धन्यवाद दिन्छु। कयौँ चाहिँ मैले सुनेको थिएँ यस्तो संस्कार चेन्ज गर्ने बेला क्रिया नबसेकै नाममा समाजले चाहिँ बहिष्कार गरेको कुरा, क्रिया नबसेको नाममा इष्टमित्रहरू आफन्तहरू नआइदिएको कयौँ चाहिँ मैले सुनेको थिएँ होइन। मैले त्यो सबै कुराहरू मेरो दिमागमा थियो, यस्तो पनि हुनसक्छ, यो पनि हुनसक्छ, म सबै थियो, सबैलाई यो सबैलाई थेक्न सक्छु, म यसलाई आँट्न सक्छु। अब हामीले नआँटेर कसले आँट्ने भनेर नै के गरेको भन्दाखेरि यो गर्न खोजेको। यो चाहिँ के गर्न खोजेको, बुवाको सम्झनामा क्रिया बस्न नसकेर होइन, अहिले त क्रिया बस्नलाई के गाह्रो छ र, कुनामा बसेर 13 दिन बसेर फलफुल खाएर बस्ने हो होइन, नसकेर होइन कि हामीले नयाँ गर्न खोजेको, समाजलाई योगदान हुने काम गर्न खोजेको।